नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै सप्तकोशी नदीमा पानीको बहाव बढेसँगै सप्तकोशीका सबै ढोका खोलिदिएपछि पुरै भारतमा चल्यो रुवाबासी। कारभित्रको असुलीदेखि ठेक्का कारोबारसम्म अभिषेक गिरीको आर्थिक जालो खुल्दै। पाल्पा बुटोल सडक पहिरो खस्ने समस्या वर्षौंदेखि जस्ताको तस्तै। पक्राउ परेका दुईजना छुटे। माजिदलाई थप उपचारको निम्ति लगियो टिचिङ। कटुवा पिस्तोल र गोली गाँजासहित विराटनगरबाट एकजना पक्राउ। मिटर ब्याज विरुद्धको पैदल यात्रा चौथो दिनमा प्रवेश। लालबन्दीबाट काठमाडौँतर्फ अघि बढे पीडित। रौतहटमा नवविवाहितको शङ्कास्पद मृत्यु, माइती पक्षद्वारा हत्याको आरोप। माजिद अन्सारी रिहाईको माग गर्दै विराटनगरमा धरना दिने 26 जना पक्राउ। आज यी तीन प्रदेशमा अति भारी वर्षाको सम्भावना, सबै सचेत रहन आग्रह। बझाङ जीप दुर्घटना अपडेट, 6 गम्भीर घाइतेलाई थप उपचारको लागि नेपालगञ्ज लगियो। र गणेश नेपालीको परिवार र सरकारबीच दुई दिनदेखि लगातार छलफल, सहमति नजुट्दा हुन सकेन पोस्टमार्टम। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, विराटनगरका विवादास्पद व्यक्ति अभिषेक गिरी गत 13 असारमा विराटनगर 8 मधुमारा स्थित आफ्नै घरबाट पक्राउ परे। प्रहरीले घरमा खानतलासीका क्रममा पैसा गन्ने मेसिन, 50 तोलाभन्दा बढी सुन र केही नगद समेत बरामद गर्यो। सुरुमा उनीमाथि मोरङ कारागारका कैदीबन्दीहरूलाई वितरण गरिएको भत्ता असुलेको आरोप थियो। तर अनुसन्धान अघि बढ्दै जाँदा प्रहरीले उनी ठूलो आर्थिक चलखेल र सङ्गठित असुली सञ्चालकसँग जोडिएको पत्ता लगायो। मोरङका प्रहरी प्रमुख एसपी कवित कटुवालले भन्छन्, अनुसन्धान विस्तार गर्दै जाँदा विभिन्न अवैध गतिविधिमा उनको संलग्नता देखिएको छ। त्यसैका आधारमा थप प्रमाण सङ्कलन गरिरहेका छौँ। करिब 10 दिन मोरङ प्रहरीको हिरासतमा रहेका गिरीलाई उच्च अदालत विराटनगरले 23 असारमा हाजिरी जवानीमा राखेर अनुसन्धान गर्न आदेश दिएको थियो। अदालतको आदेशपछि उनी छुट्ने तयारीमा थिए, तर अदालतबाट बाहिरिने बित्तिकै केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले पुनः नियन्त्रणमा लिएको छ। सिआइबीले हेटौडाका निर्माण व्यवसायी सुभाष श्रेष्ठको जाहेरीका आधारमा गिरीमाथि ठगी, आपराधिक विश्वासघात र आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान अघि बढाइरहेको जनाएको छ। श्रेष्ठको आरोप अनुसार गिरीले राजनीतिक पहुँच प्रयोग गरी सरकारी ठेक्का दिलाइदिने आश्वासन दिएर आर्थिक लाभ लिएका थिए। मोरङ प्रहरीका अनुसार गिरी पक्राउ परेपछि उनी विरुद्ध उजुरी आउने क्रम तीव्र बनेको छ। ब्याङ्क कारोबार, सम्पत्ति हस्तान्तरण, जबरजस्ती नामसारी, धम्की तथा आर्थिक असुली साग सम्बन्धी विवरण प्रहरी समक्ष पुगिएको छ। अनुसन्धानले सबैभन्दा रोचक पक्ष भने गिरी जेलमुक्त भएपछि पनि मोरङ कारागारभित्र कायम रहेको उनको प्रभावलाई देखाएको छ। 2079 असारमा कोही सजाय पुरा गरेर छुटेका गिरीले बाहिर बसेर पनि कारागारभित्रको आर्थिक गतिविधिमाथि नियन्त्रण कायम राखेको प्रारम्भिक अनुसन्धानले देखाएको प्रहरीको दाबी रहेको छ।
त्यस्तै दर्शकबिन, जेनजी अभियन्ता माजिद अन्सारी पक्राउको विरोधमा जिल्ला प्रहरी कार्यालय मोरङको गेट अगाडि धरना दिन पुगेका 26 जनालाई प्रहरीले पक्राउ गरेको छ। शनिबार राति 9:30 बजे प्रहरी कार्यालयको मुख्य प्रवेशद्वारमा धरना दिने क्रममा 26 जनालाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी मुकिन्द्र कुमार मिश्रका अनुसार कार्यालयको सुक्खा गेटमा आवागमन नै प्रभावित हुने गरी प्रदर्शन गरेपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेकाहरू सबै जेनजी समूहका अभियन्ताहरू रहेका छन्। काठमाडौँको किर्तिपुर स्थित सुन्दरी घाट होल्डिङ सेन्टरमा बाढी पसेपछि सुकुम्बासीहरूको अवस्था बुझ्न गएका बेला माजिद अन्सारी, सरिस्मा थापा र नहेन्द्र खड्कालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये थापा र खड्का रिहा भइसकेका छन् भने अन्सारी अझै प्रहरी नियन्त्रणमै रहेका छन्। प्रहरीको कुटपिटबाट घाइते भएका अन्सारीको हाल टिचिङ अस्पतालमा उपचार भइरहेको छ। अन्सारीमाथि प्रहरीले दुर्व्यवहार गरेको र उनलाई बिनाशर्त रिहा गर्न जेनजी अभियन्ताहरूले माग गरिरहेका छन्। त्यस्तै दर्शकबिन, रौतहटको कटरिया नगरपालिका 3 बरेडावामा एक नवविवाहित महिलाको शङ्कास्पद मृत्यु भएपछि घटनालाई लिएर हत्या वा आत्महत्या भन्ने विषयमा अनुसन्धान सुरु भएको छ। प्रहरीका अनुसार कटरिया नगरपालिका 3 बडेडवा निवासी निरज कुमार शाह सोनारको करिब 20 वर्षीय श्रीमती निशा कुमारी शाह सोनार आफ्नै सुत्ने कोठामा साडीको पासो लगाई घरको बाँसको कोरोमा झुन्डिएको अवस्थामा शनिबार फेला परेकी हुन्। घटनाबारे जानकारी प्राप्त हुन साथ इलाका प्रहरी कार्यालय कटरियाका सही लालबाबु सहिनको नेतृत्वमा प्रहरी टोली घटनास्थलतर्फ पुगेको थियो। त्यसपछि इलाका प्रहरी कार्यालय गरुडाबाट इन्सपेक्टर प्रमोद खड्काको नेतृत्वमा टोली खटिएर घटनास्थलको मुचुल्का उठाएको प्रहरीले जनाएको छ। यता मृतकका बुबा इस्नाथ नगरपालिका जटहरा गाउँ निवासी रविन्द्र शाह सोनारले आफ्नी छोरीको हत्या गरिएको आरोप लगाएका छन्। उनले ज्वाइँ निरज शाह सोनार र उनका परिवारका सदस्यले घटनालाई आत्महत्या जस्तो देखाउन शव झुन्ड्याइएको दावी गरेका छन्। घटनापछि मृतकका श्रीमान घर छाडेर फरार रहेको पनि उनको आरोप रहेको छ। मृतकका बुबा रविन्द्र शाहका अनुसार गत फागुन महिनामा छोरीको विवाह भएको थियो। विवाह भएदेखि नै ज्वाइँले कोहीले एसी, कोहीले दाइजो रुपियाँ लगायत माग गर्दै दैनिक जस्तो छोरीलाई मानसिक यातना दिनुका साथै कुटपिट समेत गरेको बताइएको छ। घटनापछि स्थानीयवासी तथा मृतकका आफन्तले निष्पक्ष अनुसन्धान गरी दोषीमाथि कडा कानुनी कारबाही गर्न माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता डीएसपी बसन्त गौतमले घटनाको वास्तविक कारण पोस्टमार्टम प्रतिवेदन र अनुसन्धानपछि मात्रै खुल्ने बताएका छन्। उनले हाल कसैलाई दोषी ठहर गर्न नमिल्ने भन्दै सबै पक्षबाट प्रमाण सङ्कलन तथा आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, विराटनगर महानगरपालिका 14 स्थित जतुवामा भाडामा बस्दै आएका एक युवकको कोठाबाट कटुवाल पेस्तोल, गोली र गाँजा बरामद भएपछि सशस्त्र प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। सीमावर्ती क्षेत्रमा अवैध हतियार र लागु औषधसँग सम्बन्धित गतिविधिमाथि निगरानी बढाइरहेका बेला प्रहरीले आइतबार बिहान 31 वर्षीय सुभाष चन्द यादवलाई पक्राउ गरेको हो। सशस्त्र प्रहरी बल सीमा सुरक्षा गुलम हेडक्वार्टर रानीको टोलीले यादवलाई पक्राउ गरेको हो। सशस्त्र प्रहरीका अनुसार विराटनगर 14 जतुवा स्थित मुना सहनीको घरमा भाडामा बस्दै आएका यादवको कोठामा खानतलासी गर्दा एक थान कटुवा पेस्तोल, उक्त पेस्तोलमा प्रयोग हुने एक राउन्ड गोली तथा 140 ग्राम गाँजा फेला परेको थियो। खानतलासीका क्रममा प्रहरीले यादवको साथबाट 2 थान मोबाइल फोन र एक थान भाला समेत बरामद गरेको छ। बरामद सामग्रीको प्रकृति र स्रोतबारे थप अनुसन्धान भइरहेको सुरक्षा अधिकारीहरूले बताएका छन्। त्यस्तै दर्शकवृन्द, जनकपुरबाट असार 15बाट सुरु भएको मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च आज चौथो दिनमा लालबन्दीबाट अघि बढेको छ। राज्यलाई बुझाउन र आफ्ना हक अधिकार स्थापना गर्न उद्यमी तथा पीडितहरूले बोकेको यो यात्रा काठमाडौँ नपुगी रोकिने छैन भनी क्रमिक रूपमा अघि बढिरहेको आयोजकहरूले जानकारी दिएका छन्। न्याय खोजीमा निस्किएका सयौं सहभागीहरूले चुपचाप तमसुक फाड र अधिकार माग्न काठमाडौँ जान पर्दैन जस्ता नारा लेखिएका प्लेकार्डहरू बोकेर मार्चमा सहभागी भएका छन्। उनीहरू प्रत्येक दिन करिब 20-26 किलोमिटर पैदल यात्रा गर्दै राजधानीतर्फ अगाडि बढिरहेका छन्। आयोजकहरूको भनाइअनुसार सरकारले 4 पटक सहमति दिए पनि प्रतिबद्धता कार्यान्वयन नगरेकाले दबाब बढाउन फेरि काठमाडौँ आएका हुन्। उनीहरू करिब एक साताभित्र काठमाडौँ पुग्नेछन्। त्यस्तै दर्शकवृन्द, बझाङको केदारास्यु गाउँपालिका 7मा भएको बोलेरो जीप दुर्घटनामा गम्भीर घाइते भएका 6 जनालाई थप उपचारको लागि नेपालगञ्ज लगिएको छ। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार घाइतेको उपचारका लागि शनिबार बझाङ पुगेको नेपाली सेनाको हेलिकप्टरले उनीहरूलाई नेपालगञ्ज पुर्याएको हो। हेलिकप्टरले दुई दुई जनाका दरले पालै पालो घाइतेलाई उपचार गरेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकवृन्द, सप्तकोशी ब्यारेजमा नदीको सतह बढेकाले सावधानी अपनाउन आग्रह गरेको छ। पानीको सतह बढेर प्रति क्युसेक 1,26,000 भएको र यो साधारण तह भन्दा बढी रहेको भन्दै सावधानी अपनाउन आग्रह गरिएको छ। 4 घण्टा अगाडि 1,25,110 क्युसेक पानीको बहाव रहेको ब्यारेजमा लगातार बहाव वृद्धि भएको छ। आज दिनभरि वर्षाको अनुमान भएकाले सावधानी अपनाउन आग्रह गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।